दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी कार्यक्रम हेल्थ डेस्कको अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हेल्थ डेस्क तपाईँ एनटिभी कोहलपुरबाट प्रत्येक शुक्रबार दिउँसो 2 बजे प्रत्यक्ष हेर्न सक्नुहुन्छ। कार्यक्रम हेल्थ डेस्कमा हामीले विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना विशेषज्ञ हुनुहुन्छ। विशेष गरी आज हामीले पिसाब सम्बन्धी समस्या अथवा पिसाबबाट हुने अथवा पिसाबसँग सम्बन्धित विभिन्न क्यान्सरहरूका विषयमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ मूत्ररोग तथा मूत्र क्यान्सर विशेषज्ञ डाक्टर प्रवीण गुप्ता। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सामान्यतया कुरा गर्दाखेरि पिसाब जो चाहिँ शरीरबाट बाहिर निस्किने एउटा पदार्थ मात्रै रूपमा हामीले सामान्यतया त्यसरी बुझ्ने गर्दछौँ। हजुरले चिनाउनु पर्दाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ यो पिसाब अथवा यसको यो प्रणालीलाई चाहिँ?
पिसाब सम्बन्धीको अब कस्तो भएको कि यो हाम्रो शरीरको एउटा मूत्र प्रणाली भनेर एउटा सिस्टम नै भइहाल्छ। जस्तो यस्तो जस्तो हाम्रो पिसाब सम्बन्धीको एउटा भयो, एउटा मलद्वार सम्बन्धीको, एउटा खाना सम्बन्धीको एउटा डाइजेस्टिभ सिस्टम भयो, एउटा चाहिँ हेर्ने शक्तिको एउटा चाहिँ भिजनतिर भयो र अर्को सोच्ने शक्तितिर अब तपाईँको ब्रेन भयो होइन। त्यस्तै गरेर पिसाब सम्बन्धी पनि एउटा ठुलो नै एउटा हाम्रो शरीरमा हुने एउटा सिस्टम नै हो। यसबाट अब शरीरमा जति पनि हाम्रो यो वेस्ट प्रोडक्टहरू जुन निस्किन्छ त्यो वेस्ट प्रोडक्टहरू हाम्रो चाहिँ तपाईँको पिसाबबाट वेस्ट हुन्छ, दिसाबाट वेस्ट हुन्छ, त्यो भएर जाने चाहिँ हाम्रो यो सिस्टमलाई हामीले जुन युरिनबाट वेस्ट हुने सिस्टम छ त्यसलाई हामीले चाहिँ युरिनरी सिस्टम भन्छन्। त्यसलाई त्यसैको अध्ययनलाई हामीले युरोलोजी भन्छौँ। र यही युरोलोजीमा हाम्रो जस्तो अब तपाईँको यो अन्डकोषको बारेमा आयो, अनि त्यसपछि तपाईँको यो वीर्यको बारेमा आयो, त्यसलाई हामीले एन्ड्रोलोजी पनि यसकै डिभिजनहरू हो। जस्तो युरोलोजीमा हाम्रो धेरै विभागहरू पर्दो रहेछ। जस्तो युरिनरी सिस्टममै हाम्रो युरोलोजी विभाग पर्छ। जस्तो मान्छेले किडनी चाहिँ गर्न डायलिसिस जान्छन् गर्न, डायलिसिस गर्न गयो भने उनी चाहिँ किडनीको फिजिसियनलाई भेट्नुपर्छ। त्यस्तै यदि पथरी भइगयो, किडनीको क्यान्सर भइगयो, पिसाब थैलीको समस्या भइगयो, पिसाब चुइने समस्या भइगयो भने युरोलोजिस्ट भनेपछि हामीसँग भेट्नुपर्छ। र अर्को कुरा चाहिँ के भयो कि अब जस्तो डायलिसिस, किडनीको डायलिसिस नै गर्नु पऱ्यो भने उनले चाहिँ नेफ्रोलोजीलाई भेट्छन्, तर भोलि त्यो डायलिसिस गर्ने बेलामा जुन हातमा फिस्टुला बनाउनु पर्छ त्यसको लागि पनि युरोलोजीले नै बनाउँछ, हामी सर्जनहरूले नै बनाउँछौँ त्यो फिस्टुलाहरू, जुन हातमा हामी नसाहरूलाई जोडेर फिस्टुला बनाउँछौँ। यो चाहिँ हाम्रो युरोलोजी एउटा विशेष विभाग हो र त्यसमा चाहिँ मैले विगत 6 वर्षदेखि नेपालमा आएर प्र्याक्टिस गर्दैछु। अनि त्यसको बिरामीहरू पनि फरक फरक किसिमका बिरामीहरू छन्। अहिले हामी त्यसको अगाडि पनि छलफल गरौँला।
त्यो कस्तो कस्तो प्रकारका समस्याहरू बढी देखिन्छ मानिसहरूमा?
नेपालमा या अब जहाँ पनि हामीले देश विदेशमा पनि अरू देशमा पनि हेरेँ, म पनि अध्ययन चाहिँ विदेशमै सिङ्गापुरमै म युरोलोजी पढेर आएँ। अब त्यहाँ र यहाँको समस्या चाहिँ खासै फरक छैन, तर त्यो म्यानेजमेन्ट र अलिकति बिरामीले एक्सप्रेस गर्ने तरिका फरक छ। जस्तो अब उतातिर चाहिँ अब हुनसक्छ धेरै जस्तो मान्छे त्यस्तो कुरामा लाज मान्दैनन्, तर हाम्रो देशमा चाहिँ अलिकति लाज पनि मान्छन् त्यो कुरामा। त्यहाँ चाहिँ अलिकति ओपन माइन्डेड, फ्री माइन्डेड भएर पनि मान्छेले कन्सल्ट गर्न चाहिँ त्यस्तो केही अप्ठ्यारो मान्दैनन् डाक्टरहरूसँग, र अरू आफ्नो फ्यामिलीमा पनि डिस्कस गर्छन्, जुन कुरा चाहिँ हाम्रो देशमा मलाई लाग्छ यो कुरा छैन। त्यस्तै हामीले यसको अवेरनेस नै फैलाउनुपर्छ यो कुराहरूको। जस्तो पिसाब चुइने, महिलामा पिसाब रोक्न नसक्ने, पिसाब थाम्न नसक्ने, पिसाब चाहिँ खोक्दाखेरि आँसु आउँदाखेरि कपडामा खसिहाल्ने होइन, पिसाबको फोर्स कम हुने, पिसाबको धारा कम हुने, पिसाब मसिनो आउने, पिसाब छिनछिनमा आइराख्ने, आइसकेपछि एकछिनपछि फेरि पिसाब लाग्ने जस्तो हुने होइन, यो सब कुराहरू धेरै डिप कुराहरू छ, तर मान्छेले कति मान्छेले यो भन्नै चाहँदैनन् यो कुराहरू। यस्तो समस्याहरू आइरहेको छ हाम्रो।
जस्तो यो पिसाबमा हुने सङ्क्रमण भनेर धेरै सुनिने गर्छ, यो सङ्क्रमण भनेको के हो अथवा यसले पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ?
जनरली पिसाबमा सङ्क्रमण हुने भनेको यो जसलाई पनि हुनसक्छ, सानो बच्चादेखि लिएर यो वृद्ध मान्छेहरूसम्म हुनसक्छ, जसलाई पनि हुनसक्छ। धेरै यसो यसमा मिडिल एजेड पेसेन्टहरू हुन्छन्, जस्तो बिचमा जस्तो कस्तो भन्नाले यो 20देखि 50 वर्षको उमेरमा धेरै जसो हुन्छ, यो कमन युटिआई हुन्छ यिनीहरूलाई।
ओके।
कतिहरूलाई विवाहपछि पनि युटिआई हुन्छ, त्यसलाई चाहिँ हामीले कहिलेकाहीँ हनीमुन सिस्टाइटिस पनि भन्दो रहेछौँ होइन।
ओके।
कहिलेकाहीँ विवाहपछि अर्ली न्युली म्यारिड मेन फिमेलहरूलाई पनि यस्तो कुराहरू हुन्छ, मेलहरूलाई हुन्छ होइन। वृद्ध मान्छेमा यदि हुन्छ भने त्यो चाहिँ प्रोस्टेटको कारणले हुनसक्छ, पिसाब नली साँगुरो भएको हुनसक्छ, पिसाब नली बन्द भएको बेलामा हुनसक्छ, सानो बच्चाहरूमा पनि हुनसक्छ।
ओके।
कहिलेकाहीँ बच्चाहरू, सानो बच्चाहरू खेल खेलमा जिद्दी गर्छन्, पिसाब रोक्छन्, पिसाब गर्दैनन्, त्यो पनि उनलाई पनि पिसाब थैलीको इन्फेक्सन हुनसक्छ, पिसाब नलीको इन्फेक्सन हुनसक्छ। कहिलेकाहीँ सानो बच्चाहरूमा पिसाबको प्वालहरू बन्द हुनसक्छ, त्यो कारणले पनि पिसाब नलीमा इन्फेक्सन हुनसक्छ। धेरै सानो बच्चाहरूमा पनि यस्तो कहिलेकाहीँ स्टोनहरूको फर्मेसन हुनसक्छ, स्टोन पिसाब थैलीमा पथरीहरू बन्न सक्छ, त्यो कारणले अवरोध भएर पनि पिसाबको इन्फेक्सन हुनसक्छ।
जस्तै यो अब पिसाब कस्तो सुनिन्छ भने गाउँघरमा पिसाब रोकियो भने त्यसले पत्थरी हुन्छ भन्ने किसिमका त्यस्ता भ्रमहरू हुन् अथवा त्यो सत्य हो के हो, यस्ता कुराहरू सुनिन्छन् नि।
सही कुरा हो, यसमा धेरै कुराहरू छ। जस्तो कि कति मान्छेहरू हाम्रोमा आउँछन् जस्तो पिसाब समस्या लिएर, कति मान्छेले लिएर आउँछन् पेट दुखेर, तर हामीले हिस्ट्री लिँदा लिँदा लास्टमा लाग्छ कि हामीलाई यो चाहिँ किडनीको युरिन फर्मेसन कम भएको हो या युरिन चाहिँ बढी नै आएको हो या किडनीमा पथरी भएर पिसाब नै कम आएर उसलाई पेट दुखेको हो।
ओके।
यो सब हामीले पछि इन्भेस्टिगेसन गर्दाखेरि या हिस्ट्री लिँदाखेरि हामीले धेरै कुरा थाहा पाउँछौँ।
ओके।
यसमा के हुन्छ कि धेरै जसो पथरीको कारणले पनि आउँछन्, जुन चाहिँ तपाईँको मैले भने नि अघि यो यङ स्टर्सदेखि लिएर तपाईँको 45 वर्षको मान्छेहरू धेरै हुन्छन् पथरीको समस्याले गर्दाखेरि। 45 वर्ष कटिसकेको मान्छेको धेरै जसो प्रोस्टेटको समस्याले युरिनको इन्फेक्सन भएर आउँछन्। त्यसैले पथरी पनि एउटा प्रमुख कारण हो इन्फेक्सन हुने, र पथरीको उपचार समयमै भएन भने यो पनि एउटा प्रमुख कारण हो किडनी बिग्रिने, भोलि डायलिसिसमा जाने, किडनी नै फेर्नुपर्ने यो स्थिति पनि आउन सक्छ बिरामीलाई।
ओके। त्यो पिसाबले गर्दाखेरि किडनी बिग्रिने सम्भव हुन्छ।
हुन्छ, सम्भव छ। पिसाब रिकरेन्ट पटक पटक पिसाबको इन्फेक्सन भएपछि किडनीमा असर पार्छ, किडनी सुन्निन्छ, किडनी बिग्रिन सक्छ।
त्यसो भए अब पिसाबको इन्फेक्सनलाई रोक्नको लागि अथवा त्योबाट बच्नको लागि अथवा समयमा उपचार गर्नको लागि चाहिँ मान्छेले कसरी आफ्नो केयर गर्न सक्छन् त्यसो भए?
यसमा पिसाबको इन्फेक्सन कम गर्नलाई मेन कुरा हामीले ध्यान दिनुपर्ने यस्तो, हाम्रो शरीर बनेको धेरै तत्त्वहरूले बनेको छ। हाम्रो शरीर धेरै प्रोटिनहरू छ, यसमा धेरै मिनरल्सहरू छ, धेरै कुराहरू छ।
हो।
त्यसमा यदि सही कुरा भन्यो भने 60% वाटर छ। तपाईँ आफै हेर्नुहोस् न, मान्छे मरेर यदि मर्छ भने उतिखेर केही पनि हुन्न बाँकी, भने 60% वाटर आफै भेपर भएर जान्छ।
जान्छ।
भने हामीले खानेकुरामा पानी नै कम खान्छौँ, हामीले बढी वेस्ट प्रोडक्टहरू बढी खान्छौँ, जङ्क फुडहरू खान्छौँ, तर हामी पानीको सेवनै कम गर्छौँ। यो पानीको सेवन यदि हामी होइन, यदि यो पानीको सेवन हामीले राम्रो मात्रामा गऱ्यो भने हामीलाई कहिले पनि यो युरिन इन्फेक्सन हुन सक्दैन, पथरी बन्दैन, पिसाब थैलीको समस्या आउँदैन, सङ्क्रमण आउँदैन, किडनी फेल हुने चान्सेसहरू कम हुन्छ। त्यसैले पानीको सेवन नै सबभन्दा ठुलो उपचार हो। म त जहिले पनि बिरामी आयो भने म दबाईभन्दा पनि बढी के भन्छु कि तपाईँ पानी सेवन गर्नुहोस्, कम्तीमा 3 देखि 4 लिटर पानी खानुहोस्।
पानी खानु नेपालीहरूले कतिसम्म खाँदा रहेछन् त्यो एभरेजमा भन्दाखेरि चाहिँ?
एकदमै कम खान्छन् होइन। यहाँ नेपालमा मैले हिस्ट्री लिँदाखेरि मान्छेहरू मलाई लाग्छ अहिले चाहिँ अलिअलि अवेरनेस आछ, सुनेर यताउता पानी खानुपर्छ पर्छ, तर अहिले पनि म भन्छु लगभग 80% मान्छे पानी चाहिँ नर्मलभन्दा आधी पनि खाँदैनन्।
ए।
भनेपछि कम्तीमा 1 लिटरदेखि 1.5 लिटर पानी मिनिमम हुन्छ होला यिनीहरूको, मलाई लाग्छ। खाँदै खाँदैनन् तिनीहरू पानी। मैले जुन पनि बिरामी आउँछ म धेरै जसो मान्छेलाई यत्तिकै पनि मैले एउटा जोक गरेर पनि भन्छु एक बाल्टिन पानी खानुहोस्। मान्छे भन्छ एक बाल्टिन कसरी खान सकिन्छ डाक्टर साहब? मैले भन्छु सानो बाल्टी खाने होइन, कम्तीमा 3 देखि 4 बोतल बिहान भरेर राख्नुहोस्। 3 देखि 4 बोतल पानी भरेर राखेपछि त्यो बेलुका 7 बजेसम्म सकिनु पर्यो।
ए ओके।
यो तरिका है पानी खाने।
जस्तो अब त्यो पानी खाइसकेपछि सामान्यतया हाम्रो शरीरलाई चाहिँ त्यसले कसरी प्रभाव पार्छ अथवा हाम्रो जुन मूत्र प्रणाली छ त्यसलाई चाहिँ कसरी सहज बनाउँछ त्यसले?
पानी अब खाएपछि यो भित्र नै हाम्रो शरीरमा जान्छ। शरीरमा पेटमा गइसकेपछि यो जस्तै अरू खानाहरू जस्तै नै यो पनि डाइजेस्ट हुन्छ, सिन्थेसिस हुन्छ भित्रै। यसले किडनीले वेस्ट प्रोडक्टको रूपमा यसले फिल्टर गरेर त्यसपछि हामीले वेस्ट निकाल्छ।
ओके।
यसबाट वेस्ट निकाल्ने भनेको जस्तो तपाईँको युरियाहरू निकाल्छ होइन, यसले चाहिँ त्यसपछि तपाईँको अमोनियाहरू निकाल्छ होइन, गन्धहरू जुन जति जति पनि भित्र वेस्ट प्रोडक्ट छ यो अमोनिया युरियाहरूको रूपमा निस्किन्छ होइन।
ओके।
यो वेस्ट प्रोडक्टहरू तपाईँको बाहिर निस्किन्छ। जस्तो यस्तैमा किडनी ड्यामेज भएको बिरामीहरूको कहिलेकाहीँ पिसाबमा प्रोटिनहरू निस्किन्छ, सेतोपनहरू आउँछ पिसाबमा, त्यो चाहिँ प्रोटिनहरू निस्केको हो। त्यो प्रोटिनहरू निस्के भनेपछि जिउहरू सुन्निन्छ। बिरामी कहिलेकाहीँ आएर हामीलाई कम्प्लेन गर्छ कि मेरो चाहिँ पिसाब कम भयो, मेरो जिउ सुन्यो भनेपछि त्यो चाहिँ प्रोटिन लस भएको, किडनीले थाम्ने जुन प्रोटिन हुन्छ रोक्ने, त्यो जाली चाहिँ खराब भएको हुनाले त्यसको प्रोटिन लस भयो। प्रोटिन लस भएपछि शरीर सुन्यो।
ओके।
त्यसैले यो किडनीको एउटा काम हो कि फिल्टरेसन गर्ने, त्यसले रगत पनि फिल्टर गर्छ, रगत पनि बनाउँछ र वेस्ट प्रोडक्ट फिल्टर गरेर जति पनि शरीरको वेस्ट कुराहरू छ त्यो चाहिँ पिसाबको माध्यमबाट उसले बाहिर फाल्छ।
ए जस्तो अब यो तपाईँ यति धेरै कुरा गरिसकेपछि पत्थरीको बारेमा पनि कुरा गरौँ। पत्थरी भन्ने बित्तिकै त्यो सामान्यतया ढुङ्गा हुन्छ अथवा अन्य कुनै केही विषय हुन्छ, अथवा त्यो पत्थरी चाहिँ पानीको कारणले लाग्ने हो अथवा केले हुने हो? त्यो
सही कुरा भन्यो भने यो पथरी कुनै पनि ढुङ्गा होइन कि बाहिरको हामीले ढुङ्गा नै खाएर हामीले ढुङ्गा भयो।
ढुङ्गा होइन। हो।
यो मान्छेले, धेरै मान्छेले यो गलत ऊ छ, उनीहरूको एउटा कन्सेप्ट छ कि मैले अस्ति खानामा मेरो ढुङ्गा जान्छ त्यही भएर मेरो ढुङ्गा भइहाल्छ, यो कहिले पनि हुँदैन। तर यो खानाबाटै हुने हो। जति पनि हामीले वेस्ट प्रोडक्टहरू खान्छौँ त्यसैले जति यो बढी मात्रामा खाएको वेस्ट प्रोडक्टले, जस्तो हामीले क्याल्सियम बढी खायौँ होइन, हामीले भित्र अक्जिलेटहरू भित्र गयो, पानी खाएनौँ, फिल्टर गर्न सकेन भने यो पथरीको फर्म लिन थाल्छ।
ए
किडनीमा गएर जुन पनि वेस्ट प्रोडक्ट भएर जम्छ त्यो चाहिँ बाहिर निस्किनु पर्ने हो, तर त्यो पानी कम खाएको हुनाले त्यसले फिल्टर गर्न पाएन नि, त्यही जम्दै गयो त्यो।
ओके।
त्यो कुनै पनि पेट, जस्तो पित्तथैलीको पथरी के हुँदो रहेछ, पित्तथैलीको पथरी पनि पित्त नै बनेको हो, त्यो कुनै पनि ढुङ्गा आएको होइन। पित्त जुन शरीरमा नर्मल पित्त हुँदो रहेछ जसले चाहिँ दिशालाई पहेँलो गराउँछ, त्यो पित्त जुनले चाहिँ पित्तले खानालाई डाइजेस्ट गर्छ त्यो पित्त धेरै बनेको हुनाले पित्तथैलीको पथरी बनेको। त्यस्तै गरेर किडनीमा पनि त्यो कुरा के भयो कि फिल्टर हुन सकेन अनि त्यो जम्दै बिस्तारै बिस्तारै जम्दै गएर त्यहाँ पथरी बन्यो। जस्तो पथरी पनि क्याल्सियम अक्जलेट होइन, फस्फेट, त्यसपछि तपाईँको युरेट, युरिक एसिड, यस्तो कुराको पथरीहरू बन्छ। पथरी 5-6 किसिमको पथरीहरू शरीरमा बन्छ यो मृगौलामा, त्यो सबै भित्रको वेस्ट प्रोडक्ट नै हो।
ए ओके। अब त्यो जस्तो पत्थरी भइसकेपछि कतिपय पत्थरी चाहिँ पानी खाएर कटेर जाने भन्ने हुन्छ, कति चाहिँ शल्यक्रिया नै गर्नुपर्ने हुन्छ। त्यो यस्तो अवस्था चाहिँ कसरी आउँछ, यो फरक चाहिँ किन हुन्छ?
हो, सही कुरा। यो अवस्था चाहिँ कसरी हुन्छ कि बिरामी कहिलेकाहीँ केही पनि थाहा हुन्न बिरामीलाई, बिरामी कुनै सिम्टम्स नै हुन्न उसलाई, कुनै पनि लक्षण र चिन्ह हुन्न उसको शरीरमा, ऊ यत्तिकै जनरल चेकअप गर्दा आउँछ।
एकदम हो।
त्यो जनरल चेकअपको बेलामा पनि कहिलेकाहीँ सानो पथरीहरू देखिन्छ। त्यो पथरीलाई हामीले कहिलेकाहीँ के भन्छौँ कि यो केही पनि गर्नु पर्दैन, तर कहिलेकाहीँ बिरामी पेट दुखेर आउँछ। त्यो पेट दुखेको हुनाले यो पथरीहरू चाहिँ अवरोध गरेको हुन्छ सिस्टमलाई, मूत्र प्रणालीलाई अवरोध गरेर त्यो पेट दुखेर आएको हो।
ओके।
जस्तो किडनीमा 1 सेन्टिमिटरभन्दा ठुलो स्टोनलाई अपरेसन गर्नुपर्छ।
ए
किडनीबाट निस्किने दुईटा पाइपहरू हुन्छ, नलीहरू, दुईटा कोखामा दुईटा किडनी हुन्छ, त्यो किडनीको दुईटा पाइप हुन्छ, त्यो पाइप चाहिँ गएर तल पिसाब थैलीमा जोड्छ। पिसाब थैली पछि हाम्रो महिलामा पिसाब गर्ने बाटो नजिकै हुन्छ, पुरुषमा लिङ्गको बाटो आइहाल्छ। भनेपछि त्यो दुइटै नलीमा यदि पथरी कुनै अड्केछ र त्यसले किडनीलाई अवरोध गरिरहेछ, किडनीको पिसाब चाहिँ तल आउन दिइरहेको छैन, झार्न दिइरहेको छैन र किडनी सुन्निँदै गयो भने त्यस्तो बेलामा त्यो किडनीको नलीको पथरी निकाल्नै पर्छ। र अर्को किडनीको पथरी चाहिँ 1 सेन्टिमिटरभन्दा ठुलो भइरहेछ र त्यसले अवरोध गरिरहेछ भने त्यो किडनीको पथरी निकाल्ने हो।
ए
त्यस्तै गरेर पिसाब थैलीमा पनि त्यही छ। पिसाब थैलीमा कहिलेकाहीँ सानोतिनो पथरी थाहा नै हुन्न, तर त्यो लिङ्गको बाटोमा या पिसाब महिलाको पिसाब नलीको बाटोमा आएर अड्किन्छ भने पिसाबको मात्रा कम भयो, पिसाब साँगुरो आयो भने त्यस्तो बेलामा पनि यो पथरी निकाल्नै पर्छ। र यो पथरीले गर्दाखेरि पनि किडनीमा असर पर्छ, पिसाब राम्रोसँग खुल्दैन, किनभने तपाईँको माथि किडनीले त पिसाब निकालेछ तर त्यो तल झर्न पाएन, त्यो झर्न नपाएपछि त्यसलाई त बाटो कुनै चाहियो नि, त त्यो के गर्छ, त्यो सुन्निँदै जान्छ।
ए ओके। ओके।
त्यो सुन्निने कुरालाई चाहिँ हामीले न बिग्रोस् भनेर, भोलि किडनी नै फेल नहोस् भनेर हामीले त्यो पथरीको अपरेसन गरेर हामीले के भन्छौँ कि यो पथरीको अपरेसन गराउनुहोस्। आजभोलि त साना साना पथरीहरू पनि ड्यामेज गर्न सक्छ किडनीलाई, कहिलेकाहीँ ठुलो पथरी पनि सानो कुनामा गएर बसिरहेको हुन्छ, केही अवरोध गर्दैन।
ओके।
त्यसैले यसमा हामीले केही ब्लडको जाँचहरू गराउँछौँ। यो ब्लडको जाँचहरू गरेपछि हामीले हेर्छौँ कि किडनी कतिको असर भएको छ। यदि त्यो किडनीमा असर भएको छ भने हामीले उनलाई सजेस्ट गर्छौँ, उनलाई एडभाइस दिन्छौँ कि तपाईँले यो प्रक्रियामा जानुपर्छ या केही दिन औषधि खाएर पनि हेर्न सकिन्छ कि या अब अपरेसनै तिर जानुपर्छ। अपरेसन पनि अब थुप्रै माध्यम छ।
जस्तो यो गाउँघरमा के सुनिन्छ भने पिसाब रोकियो भने अथवा धेरै बेर अथवा पटक पटक पिसाब रोकियो भने त्यसलाई चाहिँ पत्थरी बनाउँछ भनेर चाहिँ भनिन्छ, यो कतिको सत्य हो?
मैले भनेपछि यो सत्य हो, सही कुरा हो।
ए
पिसाब जान अल्छी गर्ने, गफमा बिजी हुने, व्यापारमा बिजी हुने, बानी नै बसाल्ने, पिसाब रोक्ने, यो सब कुराले गर्दाखेरि पथरी बन्ने चान्सेस म्याक्सिमम हुन्छ।
धेरै बेर रोक्ने हो।
पिसाबको इन्फेक्सन हुने चान्सेस म्याक्सिमम हुन्छ। यो एकदमै सही कुरा हो, सत्य कुरा हो। त्यसैले पिसाब रोक्ने बानी कहिले पनि म सबैलाई भन्छु, आफ्नो दर्शकहरूलाई जुन पनि यो कुरा गर्छन् भनेर, पिसाब रोक्ने बानी चाहिँ नराख्ने, पिसाब चाहिँ समयमा गर्ने। कहिलेकाहीँ त सबैलाई 10-20 मिनट कहिलेकाहीँ पर्छ, त्यो कुरा अर्कै भएको, भिन्न भएको, तर एउटा बानी नै नराख्ने।
हो
मैले कतिपय बिरामीहरूलाई यस्तो पनि पाएको छु, हाम्रो देशभन्दा पनि मैले बाहिरबाट आएको बिरामीहरू पाएको छु, जस्तो जो कतार, मलेसिया, साउदी अरबतिर काम गर्छन् नि हाम्रो मान्छेहरू, यिनले मलाई कतिचोटि हिस्ट्री दिए कि उनीहरूको रोक्ने बानी थियो भनेपछि उनीहरू जबमा बसिरहेछ भने जान दिन्नन्, यस्तो पनि तिनीहरूले भएछ।
हो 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 हो
त्यो कुराले गर्दाखेरि उनको पिसाब थैली बाक्लो भयो, पिसाब थैलीमा सङ्क्रमण भयो, पिसाब थैली नै साँगुरो भयो, पिसाब थैलीमा साना साना कोठाहरू बनिसक्यो, जसले चाहिँ स्टोन फर्मेसन गर्यो त्यहाँ।
बनिसक्यो हो।
यस्तो भएर पनि कति बिरामी आएछन् हाम्रोमा।
त्यो त गम्भीर समस्या हो नि होइन?
ठुलो गम्भीर समस्या हो। त्यस्तोमा हामीले कतिचोटि बिरामीहरूलाई त्यो कुराको बारेमा हामीले उनीहरूलाई जे हो सचेत गरेछौँ यो कुराको कि यो बानी नराख्नुहोस्, बरु तपाईँहरूले समय निकालेर पिसाब फेर्नुहोस्, अल्छी नगर्नुहोस्, पिसाबको इन्फेक्सन छ या पसानोतिनो पथरी नै छ। मैले यस्तो पनि पाएको छु कि पिसाब रोक्दा रोक्दै उसले लिङ्गको बाटो चाहिँ पिसाब नली नै पुरै बन्द भएको, त्यस्तो पनि समस्या भएर आएछन् बिरामी।
ओहो, त्यो भनेको त धेरै नै अप्ठ्यारो सिचुएसन हो।
धेरै अप्ठ्यारो सिचुएसन।
ओके, जस्तो अब यो पिसाबको कुरा, यो पत्थरीको कुरा भइसकेपछि शल्यक्रियाकै विषयमा कुरा गरौँ न। हाम्रो अथवा तपाईँ कार्यरत जुन हस्पिटल छ, क्यान्सर अस्पतालमा तपाईँ काम गर्नुहुन्छ, यसभन्दा अगाडि पनि विभिन्न अस्पतालमा काम गर्नुभएको छ अथवा विभिन्न देश घुमेर पनि आउनुभएको छ पढाइको सिलसिलामा।
हजुर,
यो अपरेसन गर्ने सन्दर्भमा, यो चाहिँ शल्यक्रिया गर्ने सन्दर्भमा चाहिँ हाम्रो यो क्षेत्रमा त्यो सुविधा चाहिँ कतिको सहज छ, मानिसहरू कतिको सहज रूपमा यो सेवा पाउन सक्छन्?
अहिलेको सिचुएसनमा भन्दाखेरि यो धेरै सहज छ। अहिले पहिला जस्तो अहिले अपरेसनको सिस्टम छैन। अपरेसन भन्ने बित्तिकै यो हेर्नुहोस्, अहिले हामी पनि कुनै अपरेसनै गर्दैछौँ, हामी यो काम गर्दैछौँ भने यो पनि एउटा अपरेसन नै हो।
हो, एकदम
म चाहिँ आफ्नो ठाउँबाट यहाँ आएँ, हजुरको स्टुडियोमा बसिरहेको छु भनेपछि यो पनि एउटा अपरेसन नै हो।
जरुर
भनेपछि मान्छेले अपरेसनबाट मैले के देखेँ कि हाम्रो नेपालमा अपरेसन भन्ने बित्तिकै मान्छे डराइहाल्छन् एकदम, भनेपछि कति ठुलो चिरा लाग्ने होला, के होला।
हो।
आजभोलि हामीले चाहिँ अहिले नयाँ प्रविधि ल्याइसकेका छौँ। हाम्रो नेपालमा अहिले धेरै जसो ठाउँमा हामीले दूरबीन प्रविधिबाट अपरेसन गर्न थालेछौँ, नचिरेर पनि अपरेसन गर्छौँ। ठुलो ठुलो अपरेसनहरू पनि हामीले पिसाब नलीबाट गएर ढुङ्गाहरू फोडिदिन्छौँ। जुन ठाउँमा हाम्रो पिसाब नलीहरूको दूरबीनहरू पुग्न सक्दैन भने हामीले यहाँ कोखाबाट सानो प्वाल पारेर डाइरेक्ट मृगौलामा दूरबीन हालेर पनि हामी अपरेसन गर्छौँ। सानो 1 सेन्टिमिटर जतिको चिरा हुन्छ, प्वाल हुन्छ, त्यो पनि बन्द भइहाल्छ। हामीले एउटा सानो स्टेपलर लगाइदिन्छौँ, त्यो पनि बन्द हुन्छ। र दोस्रो कुरा पिसाब नलीबाट गएको मा त चिरा नै हुँदैन, सानो प्वाल पनि हुँदैन। त्यस्तो अपरेसनहरू पनि हाम्रो अहिले सुरु हामीले नै गरिरहेछौँ।
ए
अहिले मैले खजुरा क्यान्सरमा चाहिँ हामीले क्यान्सर अपरेसन नै गर्छु। बाँकी पथरीको अपरेसनहरू चाहिँ मैले चाहिँ आफ्नो नेपालगञ्जमा कृपा हस्पिटल भनेर छ आदर्श नगरमा, म त्यहाँ चाहिँ यो शल्यक्रियाहरू सुरु गरिसकेको छु।
ओके
त्यो अपरेसनहरू मैले त्यहाँ गर्छु। प्रोस्टेटको अपरेसनहरू पनि हामीले यही पिसाबको माध्यमबाट लिङ्गकोबाटै हामी गएर अपरेसन गर्छौँ। सानो सानो ट्युमरहरू, पिसाब थैलीको ट्युमरहरू पनि आजभोलि हामी नचिरेर गरिरहेछौँ।
ओके।
पहिला चाहिँ ठुलो ठुलो चिरा हुन्थ्यो, बिरामीहरू एक एक महिनासम्म अस्पतालमा भर्ना हुन्थे। आजभोलि आज हामीहरू यस्तो प्रविधि आइसकेको छ, आज अपरेसन गर्छौँ भोलि घर। बिरामी पनि भन्छ डाक्टर साहब तपाईँले केही घावै छैन, कसरी अपरेसन गर्नुभयो? हामीले भनेपछि हामीले लिङ्गबाट गएर, महिलाहरूको पिसाब नलीबाट गएर, कहिलेकाहीँ यहाँ सानो प्वाल गरेर यस्तो अपरेसनहरू हाम्रो सुविधा आइसकेको छ नेपालमा, यही क्षेत्रमा आइसकेको छ।
जस्तो तपाईँले अगाडि भन्नुभयो त्यो प्रोस्टेटको कुरा, खास गरी यो अलिकति टेक्निकल वर्ड चाहिँ होला, यसलाई सहज रूपमा बुझाउँदाखेरि चाहिँ कसरी बुझाउने होला?
हजुर, यो भनेपछि अब पिसाब थैलीमा एउटा हुने ग्रन्थि हो, जसले चाहिँ पुरुषमा मात्रै हुन्छ। यो भन्न सकिन्छ पुरुषमा हुन्छ, महिलामा यो ग्रन्थि नै हुँदैन। यो प्रोस्टेट भनेपछि एउटा सामान्य ग्रन्थि हो। यसले चाहिँ वीरलाई एउटा चिप्लोपन दिन्छ, वीरलाई एउटा प्रोटेक्सन दिन्छ सिमेन भनेर, वीरलाई एउटा बलियोपन दिन्छ कि बाहिर गएर यो यसमा केही कुराको क्षति नहोस् वीरलाई।
ओके,
भनेपछि यो प्रोस्टेट ग्रन्थि सबैमा हुन्छ, हामी सबै पुरुषहरूमा प्रोस्टेट ग्रन्थि हुन्छ, महिलामा हुँदैन यो ग्रन्थि।
हुँदैन।
महिलामा यदि भन्न सके भने यसको ठाउँमा हाम्रो बार्थोलिन ग्ल्यान्डहरू हुन्छ, जुन चाहिँ योनिको साइड साइडमा हुन्छ, यसले पनि चिप्लो पदार्थहरू प्रोडक्सन गर्छ। त्यस्तै पुरुषहरूमा चाहिँ हाम्रो प्रोस्टेट ग्रन्थि हुन्छ। यो चाहिँ उमेरअनुसार बढ्छ।
ए
कम उमेरमा यो प्रोस्टेट कहिले पनि बढ्दैन। यो प्रोस्टेट बढ्ने भनेकै 40 वर्षपछि नै बढ्न सुरु हुन्छ।
होइन।
यसले चाहिँ मूत्र प्रणालीमा कसरी प्रभाव पार्छ?
यसले के गर्छ कि तपाईँको प्रोस्टेट बिस्तारै बिस्तारै बढ्दै जान्छ, यसको तौल, यो प्रोस्टेटको लोबहरू बढ्दै जान्छ, यो मासुहरू। यो चाहिँ के हुन्छ कि पिसाब थैलीको घाँटीदेखि लिएर यो लिङ्गको ठ्याक्क सुरुवातमा हुन्छ। अनि यसले के गर्छ कि पिसाब यो बढ्दा बढ्दै पिसाब नलीले च्याप्छ।
ओके।
अनि पिसाब नलीले च्यापेपछि के हुन्छ कि पिसाब बाहिर आउन पाएन, पर्याप्त मात्रामा निस्किन पाएन, अनि यो पिसाब फिर्ता गयो पिसाब थैलीमा।
ओके।
थोरै पिसाब बसेको पिसाब कहिलेकाहीँ माथि मृगौलामा पनि भाग्न सक्छ, होइन।
ओके।
त्यसैले यो ब्याक फ्लो जुन पिसाब हुन्छ यो म्याक्सिमम इन्फेक्सन गर्छ र यो पिसाब चाहिँ बसिरहेको हुन्छ। यो बिरामी चाहिँ के गर्छन् कि यो पिसाब चाहिँ रोकेर या थाहै नपाएर, किनभने उनको पिसाब थैली पनि कमजोर भइसकेको हुन्छ उमेर अनुसार, त्यो पिसाब थैली त्यति धेरै चाहिँ चल्दैन, त्यो पिसाब थैलीले धेरै सेन्स दिएन हाम्रो ब्रेनलाई कि पिसाब निकाल्नुहोस्, खास त थाहा पनि दिन्न, पिसाब भरेको हुन्छ, त्यो पिसाबलाई बाहिर निकाल्नुपर्छ, तर त्यो पिसाब निस्केन भनेपछि त्यो इन्फेक्सन किडनीलाई नै गर्छ, पिसाब थैलीलाई गर्छ, यसले पनि पथरी बनाउँछ।
त्यो भरिएको नभरिएको थाहा दिँदैन। ओके। यसको समाधानको उपाय चाहिँ के हो?
यसको समाधानको उपाय हामीले नै अहिले धेरै बिरामीहरू आउँछन्, मैले त दिनमा कम्तीमा 10-15वटा बिरामी यस्तो प्रोस्टेट सम्बन्धीकै हेर्छु, होइन, धेरै छ।
ए, त्यति धेरै छ यो समस्या?
यो तपाईँको 40 वर्ष कटिसकेपछि हुन्छ, सुरु हुन थाल्छ। यसमा सबभन्दा बढी बिरामी नै तपाईँको 65देखि लिएर 80 वर्षको आउँछन्।
ए।
आज पनि मैले एउटा 80 वर्षकै बिरामी पाएँ, होइन, उसको पिसाब थैलीको यही समस्या प्रोस्टेटले गर्दाखेरि पछि पथरी पनि ठुलो पथरी भएछ, लगभग 8 देखि 10 सेन्टिमिटरको पथरी नै छ, यत्रो ठुलो पथरी।
ओहो।
अब यस्तो पथरीहरूलाई हामीले कहिलेकाहीँ के गर्छौँ कि हामीले दुईटी अपरेसन एउटै सेटिङमा पनि गर्छौँ।
ओके।
जस्तो अब के गर्छौँ कि बिरामीलाई अब उमेर धेरै भइगयो, रोगहरू थुप्रै होला, पटक पटक बेहोस गर्न सकिन्न, अपरेसन कोठामा लैजान सकिन्न, गाह्रो हुन्छ भने हामीले कहिलेकाहीँ रिस्क लिएर हामीले दुईटी अपरेसन एउटै सेटिङमा पनि गर्छौँ। उसको पथरी पनि निकाल्छौँ, पिसाब थैलीको यो प्रोस्टेट पनि हामीले खुर्केर निकाल्छौँ। आजभोलि हामी चिरेर गर्दैनौँ, धेरै यसो हामीले लिङ्गबाटै गएर खुर्केर पनि यो प्रोस्टेटहरू साना साना पिस बनाएर यो ट्युमरहरू निकालिदिन्छौँ।
यसको लक्षणहरू पनि हुन्छ यो प्रोस्टेटको? केही त्यो सिम्टमहरू थाहा हुन्छ होला नि पहिले सुरुमा?
हजुर, यसको लक्षणहरू एकदम सामान्य लक्षण नै छ, अरू बिरामी जस्तै इन्फेक्सनहरू नै हुन्छ।
ए।
तर यसमा थप लक्षणहरू जस्तो कस्तो छ कि बिरामी पटक पटक पिसाब गर्न जान्छ, अनि पिसाब खुलेर नहुने, पिसाबको धारा मसिनो आउने, थोरै हुने, त्यसपछि रोकिहाल्ने, छिनछिनमा गइराख्ने, राति सुतिसकेपछि 4-5 पल्ट उठ्ने, यो पनि एउटा समस्या हो।
ओके। ए।
भनेपछि बिरामी, मैले क्वेसन गर्दाखेरि बिरामीले पनि सोध्छ कहिलेकाहीँ कि तपाईँ कस्तो कस्तो क्वेसन सोध्नुहुन्छ भनेर। जस्तो उनको सेन्समा पनि यो क्वेसन आउँदैन कि यो पनि सोध्छन् होला कि। जस्तो म बिरामीलाई कहिले के के सोध्छु, तपाईँ उठेर कतिपल्ट जानुहुन्छ पिसाब? उसले भन्छ डाक्टर साहब म त ठिकै छु, 4-5 पल्ट जान्छु। मैले भने 4-5 पल्ट तपाईँलाई लाग्छ ठिक हो? तपाईँ पिसाबले उठ्नुहुन्छ कि उठेर पिसाब जानुहुन्छ? दुइटामा अर्थ फरक छ।
ओके।
तपाईँ बिउजेर पिसाब गर्न जानुभयो कि पिसाबले बिउजिनुभयो, फरक छ नि दुइटैको अर्थ है।
एकदम एकदम फरक छ, हो नि।
पिसाबले बिउजेको कि बिउजेर पिसाब गएको? बिउजेर त जो पनि जान्छ है।
हो।
बिउजेर एउटा हाम्रो पहिलेदेखि संस्कार छ, बिउज्यौ हल्का यसो यताउता हेऱ्यौ, त्यसपछि पिसाब फेर्न गयो अनि आएर सुत्यो। तर पिसाबले बिउजिने, पिसाबले बिउजिने भनेको त समस्या हो नि।
हो।
भनेपछि त्यो भनेको प्रोस्टेटको, पिसाब थैलीको समस्या, पिसाब थैलीको इन्फेक्सन, यो कारणले गर्दा हुन्छ।
सामान्यतया मानिसले, एउटा स्वस्थ मानिसले चाहिँ दिनमा चाहिँ कति लिटर अथवा कति पटक भनौँ न, त्यसो भए हामीले बुझ्ने बेलामा कति पटक चाहिँ पिसाब फेर्न जानु ठिक हुन्छ?
अब नर्मली सामान्य तरिकाले भन्यो भने अब तौलले पनि त के भनौँ, कोही हामी त्यस्तो सिस्टममा बसिरहन्छौँ कि हामीले नापेर जोखेर पनि कहिलेकाहीँ के गर्दैनौँ।
एकदम एकदम
तर एउटा सिस्टम बनिसकेपछि हामीले के भन्न सक्छौँ कि हामी कतिपल्ट कम्तीमा जानुपर्छ भनेपछि एटलिस्ट मैले मेरो एक्सपिरियन्सको र मैले पढेको हिसाबले म यो भन्न चाहन्छु कि बिरामी कम्तीमा दिनभरिमा यो गर्मीको बेलामा पनि कम्तीमा 4 देखि 5 पल्ट पिसाब फेर्न जानुपर्छ दिनभरिमा, दिनको उज्यालोमा, होइन।
हो। ओके।
त्यसपछि सुतिसकेपछि पनि मान्छेले एकचोटि त उठ्छ उठ्छ कहिलेकाहीँ, होइन, त्यसमा पनि पिसाब फेर्न जान्छ। यदि यही सिस्टम पहिल्यै मिलायो भने पिसाब फेरेर सुत्यो भने त्यो कहिल्यै उठ्दैन, सिधै बिहान उठ्छ।
सिधै बिहान।
अनि बिहान उठिसकेपछि पनि म त यो भन्छु कि बिरामी जो पनि मान्छे, सामान्य मान्छे पनि एकचोटि पिसाब फेर्न जान्छ, होइन। त्यो पनि कम्प्लेन लिएर कहिलेकाहीँ आउँछन् हाम्रोमा कि पिसाब पहेँलो भयो, फिज आयो, यो पनि कम्प्लेन गर्छन्।
हो,
म बिरामीलाई यही भन्छु केही औषधि खानु पर्दैन, तपाईँ दुई गिलास पानी खानुहोस्, एकछिन डुल्नुहोस्, त्यसपछि पिसाब फेर्न जानुहोस्,
त्यो आफै समाधान हुन्छ त्यसपछि, होइन?
आफै समाधान हुन्छ।
त्यो पहेँलो आउँदैमा डराउनु पर्छ कि पर्दैन?
पर्दैन, पहेँलो आउँदैमा डराउने, कहिलेकाहीँ डिहाइड्रेसनको बेलामा यत्तिकै पहेँलो आउँछ।
ए ओके।
जस्तो हाम्रो देशमा यो पनि हेर्नुहोस् न, कहिलेकाहीँ अब यो अल्कोहलको कन्जम्सन पनि छ, अल्कोहल पनि लिन्छन् मान्छेहरू, यो अल्कोहलमा पनि डिहाइड्रेसन हुँदो रहेछ।
ए
अल्कोहलमा डिहाइड्रेसन हुन्छ, सुगर लेभल डाउन हुन्छ। कहिलेकाहीँ तपाईँ सुन्नुभयो होला, कति मान्छे पार्टीबाट गए अनि बिहान छैनन्,
हो हो हो,
होइन? भनेपछि यो हाइपोग्लाइसिमियाले गर्दाखेरि सुगर लेभल कम भएर मरेको हो।
जस्तो चिसो पेय पदार्थहरूले पानीको काम चाहिँ गर्छ कि गर्दैन?
गर्छ। चिसोपनले पनि पिसाबको मात्रा बढाउँछ, म यो पनि भन्छु। चिसोपनले, गुलियोले, सुर्ती खैनीले, स्मोकिङले यो बढी पिसाबको मात्रा, पिसाबको चाहिँ फ्रिक्वेन्सी बढाइदिन्छ यसले। त्यसैले म बिरामीलाई या कोही पनि मान्छे मसँग आउँछ भने म यो भन्छु, जस्तो यो सिम्टम्स देखिरहेछ भने त्यो कुरा चाहिँ लाइफस्टाइल मोडिफिकेसन, न औषधि गर्नुहोस्। म त कति मान्छेलाई औषधि नै नदिएर लाइफस्टाइल मोडिफाई गरेर नै भनिदिन्छु कि तपाईँको लाइफस्टाइल चेन्ज गरिदिनुहोस्, यो समस्या समाधान हुन्छ। तपाईँ भन्नुहुन्छ कि म अल्कोहल छोड्न सक्दैन, छोड्नु पर्यो, ठिक छ, म यो कुर्सीमा बसेर भन्दैन तपाईँलाई कि खानुहोस्, तर घटाउन त सकिन्छ बिस्तारै।
एकदम जरुर।
भाइ म आफ्नो क्याबिनमा, आफ्नो क्लिनिकमा बसेर म कसरी बिरामीलाई भनौँ कि तपाईँ ठिक छ, तपाईँ 4 प्याक खानुहुन्छ, आजदेखि 1 प्याक खानुहोस्। भाइ डाक्टरले यो भन्नै सक्दैन, बरु यो
भन्नै पाइएन नि त,
पाइँदैन। तर म यो भन्न सक्छु, लाइफस्टाइल चेन्ज गर्नुहोस्। भाइ एकैचोटि घटाउन सकिन्न, घटाउँदै जाने, भोलि छोडिदिनुहोस्।
ओके, जस्तो अब अरू अरू विषय प्रसङ्ग पनि छन् मसँग। तपाईँ चाहिँ अब क्यान्सरको एउटा विशेषज्ञ पनि हुनुहुन्छ, क्यान्सर अस्पतालमा काम गर्नुहुन्छ। हामी यति धेरै कुरा गरिसकेपछि क्यान्सरको विषयमा पनि थोरै चर्चा गरौँ। यो विशेष गरी यो किडनीमा हुने अथवा मूत्र नलीमा हुने अथवा यो प्रणालीमा हुने क्यान्सर चाहिँ कस्तो प्रकारको क्यान्सर हो अथवा यो के कारणले बढी हुन्छ यो विषय?
किडनीमा, यो मूत्र प्रणालीमा हुने क्यान्सरहरू धेरै किसिमको क्यान्सरहरू अहिले आइरहेछ। अहिले हालसालमा मैले खजुरा क्यान्सर हस्पिटलमा पनि मैले चाहिँ पिसाब थैलीको क्यान्सर, तपाईँको यो लिङ्गको क्यान्सर मैले अहिले यो महिनामा मैले 3टा अपरेसन गरेँ लिङ्गको क्यान्सरको। भनेपछि बिरामीहरूले लिङ्गको क्यान्सर, अन्डकोषको क्यान्सर, प्रोस्टेटको क्यान्सर, किडनीको क्यान्सर, किडनीको माथि एड्रिनल ग्ल्यान्ड हुन्छ त्यसको क्यान्सर, किडनीको नलीको क्यान्सर, यो यस्तो यस्तो क्यान्सरहरू आइरहेको हुन्छ। पिसाब थैलीको क्यान्सर त एकदम कमन नै भइसकेछ बिरामीहरूमा।
जस्तो अब यो विषयलाई यहीँनिर छोडेर म तपाईँसँग अरू कुराहरू गर्न चाहन्छु। एकदमै छोटोमा के भनिदिनुहोस् भने तपाईँ सिङ्गापुरमा पढ्नुभयो, चाइनामा पढ्नुभयो होइन, अहिले चाहिँ तपाईँ नेपालगञ्ज आसपासमा बसेर काम गरिरहनु भएको छ। ती देशहरूमा र यहाँका नागरिकहरूको बिचको स्वास्थ्य अवस्था अथवा स्वास्थ्यप्रतिको सचेतना चाहिँ कस्तो छ छोटकरीमा भन्दाखेरि चाहिँ?
धेरै फरक छ। जस्तो अब मेन हाम्रो देशमा अब सही कुरा भन्यो भने हाम्रो हेल्थ सिस्टम चाहिँ त्यति राम्ररी मिलेको छैन। मैले बाहिर काम गर्दाखेरि मैले यो पाएँ बिरामी, एउटा अर्को पनि कुरा हो, हाम्रो सुविधाको पनि कुरा रहेछ।
एकदम।
जस्तो हामी पोभर्टी लाइनभन्दा एकदमै मुनि छौँ, पोभर्टी लाइन एकदम हाम्रो पुवर कन्डिसन धेरै छ बिरामीहरू। जस्तो मिडल क्लास र लोवर मिडल क्लास फ्यामिली धेरै नै छन्। त्यस्तो कन्डिसनमा हामीले म यो भन्न चाहन्छु कि कम्तीमा सरकारले यो सुविधा एउटा गरिदियोस् कि सबै मान्छेहरूको एउटा जुन यो हेल्थ पोलिसीहरू छ यो चाहिँ एउटा बनाइदिनुपर्छ, उनले पाउने सुविधाहरू गराइदिनुपर्छ र अर्को सहजीकरण गरिदिनुपर्छ उपचार लिनलाई। अनि यही कुरा चाहिँ बाहिर विदेशमा छैन। उनीहरू चाहिँ एउटा अपरेसनको लागि पनि कहिले पनि सोच्दैनन्। यहाँ त बिरामी एक पैसा खर्च नगरेर पनि कहिलेकाहीँ उपचारै बिचारा नगरेर पनि हामीले हाम्रोतिरबाट जान्छ। हामीले पनि गर्न चाहे पनि हामीले गर्न सकिरहेको छैनौँ यो कुरा चाहिँ। अर्को अवेरनेसको कुराहरू, बस अवेरनेस चाहिँ फैलाइराख्नु पर्यो हामीले एकअर्काप्रति। माउथ टु माउथ अवेरनेस सबभन्दा राम्रो हो, यो गरिराख्नु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद आजको कार्यक्रममा आइदिनु भयो, यसको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर, आज हामी कुराकानी गऱ्यौँ मूत्ररोग तथा मूत्र क्यान्सर विशेषज्ञ डाक्टर प्रवीण कुमार गुप्ता। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रम यहीँनिर सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।